नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसभित्र यतिबेला केही आन्तरिक विषयहरूले प्रवेश पाएका छन्, जसको चर्चा पार्टीभित्र र बाहिर भइरहेको छ। खास गरी प्रस्तावित नियमावलीमा रहेका केही प्रावधानका कुराहरू बहसमा छन्। त्यस्तै राष्ट्रिय राजनीतिका समसामयिक एजेन्डाबारे नेपाली काङ्ग्रेसले कस्तो धारणा तय गर्छ भन्ने विषय पनि चासोका साथ हेरिएको छ। प्रमुख प्रतिपक्षका रूपमा नेपाली काङ्ग्रेसको भूमिका, जागरण अभियानको समीक्षा लगायतका विषयमा जारी रहेको काङ्ग्रेसको केन्द्रीय समितिको बैठक सभापति शेरबहादुर देउवाले वक्तव्य जारी गर्दै यो अहिले जुन बाढी पहिरोका कारण विपद सिर्जना भयो त्यसका कारणले केही समय स्थगित गरेर काङ्ग्रेस नेताहरू बाढी पहिरो क्षेत्रमा उद्धारका लागि, राहतका लागि खटिने निर्णय भएको छ। नेपाली काङ्ग्रेसभित्र यो बीचमा के चल्दैछ, महाधिवेशनका कुरा कहाँ पुग्दैछन् र राष्ट्रिय राजनीतिका समग्र विषय जोडेर आज हामीसँग कुराकानी गर्नका लागि यो बहसमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका सहमहामन्त्री पूर्व मन्त्री डाक्टर प्रकाश शरण महत। यहाँलाई स्वागत छ।
धन्यवाद।
काङ्ग्रेसको बैठक विपदका कारण रोकियो या विवादका कारण?
होइन, कुनै विवाद छैन। अहिले ठुलो बाढी पहिरोले धेरै ठुलो जनधनको नोक्सानी देशभरि भएको छ। पहाडमा धेरै यो पहिरोका घटनाहरू, त्यसबाट क्षति भएका समाचारहरू आइरहेका छन् भनेदेखि तराईमा डुबानका कारणले ठुलो धनजनको क्षति भएको छ। त्यस हुनाले यो 7 गते केन्द्रीय समितिको बैठक हुने गरी त्योभन्दा अगाडि ती क्षेत्रहरूमा चाहिँ अनुगमन गर्ने र राहत उद्धारको काममा सम्पूर्ण पार्टी पङ्क्तिलाई चाहिँ आह्वान गर्ने भनेर निर्णय भएको छ। र पार्टी सभापति आजै रौतहट हुँदै त्यहाँबाट झापासम्म पुग्ने योजनाका साथ आज जाँदै हुनुहुन्छ र अरू पनि नेताहरू चाहिँ आफ्नो ठाउँमा जहाँ चाहिँ ती समस्याहरू छन् त्यहाँ जाँदै हुनुहुन्छ। त्यसकारण त्यो कारणले यो स्थगित भएको हो। र हाम्रो अस्तिको बैठकमा हामीले यो नियमावली जुन महासमितिको बैठकले नयाँ विधान, संशोधित विधान पारित गर्यो नयाँ संरचना अनुसार, त्यो विधान को विस्तृत व्याख्या र नियमावलीको जुन आवश्यकता छ त्यो नियमावली समितिले प्रस्ताव राख्यो सहमतिबाट। जुन 5 जनाको समिति थियो रमेश लेखकको नेतृत्वमा, र त्यसमाथि छलफल भयो। छलफल भएर फेरि केन्द्रीय समितिले आएका सुझाव सल्लाह, केन्द्रीय समितिमा आएका सुझाव सल्लाहहरूलाई समेत ध्यान राखेर टुङ्गो लगाउने भनेर फेरि त्यही समितिलाई जिम्मेवारी दिएको छ। त्यो काम करिब सकिएको अवस्था छ। अरू बाँकी
भनेपछि केन्द्रीय समितिमा उठेका कुराहरू अब मस्यौदा समितिले, नियमावली समितिले त्यसमा समावेश गर्छ।
उठेका कुराहरू जुन चाहिँ समावेश गर्न योग्य छन्, आवश्यक छन्, जुन चाहिँ उहाँहरूले पहिला प्रस्ताव गर्दाखेरि चाहिँ नजर नपुगेका कुराहरू त्यसलाई समेत ध्यानमा राखेर उहाँहरूले टुङ्गो लगाउनुहुन्छ। अब त्यसमा कुनै समस्या छैन।
नेपाली काङ्ग्रेसको लामो विरासत थियो मास बेस पार्टीका रूपमा, अब काङ्ग्रेस क्याडर बेस पार्टी हुने भयो, हैन?
यो जुन बहस बजारमा चलिराखेको छ, वास्तवमा हाम्रो सञ्चार माध्यमका साथीहरूले पनि अब अनुसन्धान सम्पूर्ण कुरा सूचनाहरू चाहिँ लिएर गर्ने अलिकति त्यो किसिमको म्यान पावर अथवा चाहिँ पहुँचको पनि समस्या छ नेपालको मिडियामा।
तर काङ्ग्रेसको केन्द्रीय समितिमा नेताहरूले भन्नुभयो नि त क्याडर बेस बनाउनु हुँदैन भनेर।
सुन्नु न, उहाँहरूले के भन्नुभयो भन्दा पनि यो सञ्चार माध्यमले जुन त के गर्नु पर्यो भने के कुरो चाहिँ हो, यथार्थ के हो भनेर चाहिँ बाहिर आउनु पर्यो। यसमा कुनै क्याडर बेस अथवा मास बेसको कुरो छैन, मास बेस नै पार्टी हो। र 15 सालमा बीपी कोइराला त्यसभन्दा अगाडि जुन विधान पार्टीको बन्यो त्यो बेलाको जुन व्यवस्था थियो अहिले पनि यो अहिले नियमावली बन्दा समेत पनि त्यही व्यवस्था छ। त्यस बेला पनि साधारण सदस्यता थियो, सक्रिय सदस्यता थियो। सक्रिय सदस्यहरूले चाहिँ पार्टी नेतृत्व चाहिँ चुन्थ्यो। अहिले पनि त्यही व्यवस्था छ। अब यहाँ चाहिँ जुन शुल्कको विषयलाई लिएर अब शुल्क चाहिँ समयानुकूल, अब त्यो बेलाको चाहिँ 54 सदस्य 54 तिरेर सदस्य हुने जुन परम्परा थियो, अहिले त अब मूल्य वृद्धि भएर चाहिँ कहाँ पुगिसक्यो।
तर त्यति बेला सदस्यता शुल्कका रूपमा लिनुहुन्थ्यो, अहिले सहयोग रकम पनि भन्नुभएको छ नि त।
अब त्यो बेला सुन्नुहोस् न,
त्यो सहयोग रकम भने त कम्युनिस्ट पार्टीमा लेबी दिने प्रणालीको चाहिँ तपाईँहरूले सिको गर्नु
त्यसमा सुन्नु, होइन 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 होइन, त्यहाँ पनि पहिला पनि सहयोग रकम नै भनेर पहिलाको पनि व्यवस्था थियो। अहिले त्यहाँ एउटा लेभी शब्द पनि हाम्रो विधानमै परेछ, त्यो ओभरलुक भयो। यद्यपि त्यसको ट्रान्सलेसन गऱ्यो भने त्यो शुल्क नै हो होइन, तैपनि अब कम्युनिस्ट शब्दावलीमा धेरै चाहिँ यो लेभी भन्ने चाहिँ शब्द प्रयोग भएको हुनाले हामीले चाहिँ त्यो लेभी भनेर त्यो इङ्ग्लिसमा किन लेखिरहनु पऱ्यो, त्यसलाई चाहिँ सहयोग रकम, सहयोग शुल्क भन्ने हुन्छ भन्ने सुझाव आएको छ। अब त्यही लेखेको कारणले यो चाहिँ अब मास बेसबाट क्याडर बेस भन्ने त हुँदैन नि, अथवा चाहिँ शुल्क केही थपिएको कारणले पनि क्याडर बेस हुने होइन।
भनेपछि जे लेबी लेखिया छ त्यो लेबी हट्छ।
त्यसकारण हाम्रो अब त्यसमा चाहिँ सहयोग रकम या शुल्क भन्ने सुझाव दिएको छ, त्यही अनुसार हुन्छ। त्यस कारण यो ठुलो विवादको बहसको विषय नै होइन, त्यस कारण त्यो पनि बहसको विषय होइन।
तर यो त मिडियाले बनाएको विवाद बहस होइन नि। तपाईँको केन्द्रीय समितिमा लामो छलफल भएको छ, नेताहरूले यसको विपक्षमा पनि धारणा राख्नु भएको छ, त्यसका आधारमा भयो नि।
होइन होइन, केन्द्रीय समिति बैठक बसिसकेपछि अब त्यो समिति जसलाई हामीले जिम्मा दियौँ उहाँले प्रस्ताव राखिसकेपछि त्यो चाहिँ जस्ताको तस्तै हुने भए त त्यो यो केन्द्रीय समिति बैठक बस्नै आवश्यक छैन नि। 5जनालाई केन्द्रीय समितिले जिम्मेवारी दियो, त्यसको चाहिँ डिटेल विस्तृत वर्कआउट गर्नको लागि उहाँहरूले जाने बुझेसम्म चाहिँ उहाँहरूले चाहिँ प्रस्ताव गर्नुभयो होइन। त्यसमा चाहिँ सर्वसम्मतिले फेरि चाहिँ प्रस्ताव गर्नुभयो। फेरि त्यहाँ सबै दृष्टिकोण भएका साथीहरू छन्, 5जनामा पनि कुनै पार्टी सभापतिले आफू खुसी लादेको मान्छे त होइन, सबैको सरसल्लाहबाट त्यो 5जनाको समिति बनाएको छ। उहाँहरूले जाने बुझेसम्म चाहिँ राम्रो प्रस्ताव ल्याउनु। त्यहाँ पनि अब 80-82 जनाले चाहिँ छलफल गर्दा त केही नयाँ कुरो त आउँछ नि त, अझ यसो भएको भए हुन्थ्यो।
भनेको यो सबै कुराको सार भनेको नेपाली काङ्ग्रेस क्याडर बेसमा जाँदैन, मास बेस पार्टीको पहिचान गुमाउँदैन।
मास पार्टी नै हो, तर काम गर्ने त चाहिँ क्याडर त चाहिन्छ नि। त्यस कारण यो चाहिँ बहस अनावश्यक बहस हो के। अब जनतामा गएर निर्वाचित हुने व्यवस्था आइसकेपछि त त्यो चाहिँ मास बेस पार्टी हुनैपर्छ। कम्युनिस्ट पार्टीले त अब के छ भने जनतामा गएर चुनावबाट आउनुपर्ने भएपछि त हामी क्याडरमा मात्रै सीमित रहन्छौँ भनेर हुँदैन भने त हामी त पहिल्यैदेखि मासमा विश्वास गर्ने पार्टी, आम जनताको जुन मनसाय छ त्यसको प्रतिनिधित्व पोलिटिकल पार्टीले गर्नुपर्छ र जनताको मनसाय बेगर कुनै पनि पार्टीले चाहिँ जबरजस्ती सत्ता सञ्चालन गर्न पाउँदैन, गर्न सकिँदैन, गर्न हुँदैन भन्ने मान्यता राख्ने हाम्रो पार्टी हो। भनेपछि हामी मास बेसबाट चाहिँ फर्किने भन्ने त कुरै आउँदैन।
केन्द्रीय समितिको दोस्रो एजेन्डा थियो,
तर सँगसँगै अब पार्टीको नेतृत्व चयनको लागि एकदम अब हामीले चाहिँ अमेरिकाको जस्तो अब आफूले रिपब्लिकन पार्टीको सदस्य घोषणा गर्न मन लाग्छ कि डेमोक्रेटको मन लाग्छ कि जो पनि आएर म अब यहाँ चाहिँ भोट हाल्छु भनेर जाने व्यवस्थामा पुग्नलाई चाहिँ अझै हाम्रो समय लाग्छ, किनभने त्यो किसिमको लोकतान्त्रिक संस्कृति स्थापित भइसकेका छैन। भोलि चाहिँ एउटा चाहिँ हुलदङ्गा एउटा ग्रुप आएर आफू खुसी गरिदिन सक्छ, त्यो हो। त्यस हुनाले चाहिँ यो पार्टी निर्वाचन जुन चाहिँ तलदेखि माथि पार्टी नेतृत्व निर्वाचनको सन्दर्भमा हामीले चाहिँ सक्रिय सदस्यता पार्टीको चाहिँ निरन्तर रूपमा सक्रिय हुन चाहने जुन काङ्ग्रेस समर्थक शुभचिन्तकहरू छन् तिनीहरूले यो चाहिँ पार्टी नेतृत्व चयन गर्छ। त्यस अर्थमा त्यो क्याडर पनि सुन, त्यो अर्थमा क्याडर पनि
तर अहिले पनि भुल नआए पनि अहिले पनि त जसले चाहिँ बढीभन्दा बढी कार्यकर्ताको लेबी तिर्दिन सक्छ, पैसा खर्च गर्न सक्छ, त्यो हाबी हुने भयो भन्ने छ।
अहिले यस्तो छ। अब अहिले धेरै चाहिँ ग्रासरुटमा चाहिँ गुनासो के हो भने कतिपय अवस्थामा जुन स्थानीय नेतृत्व छ फेरि आफै निर्वाचित हुनको लागि उनले चाहिँ सक्रिय नभएका घर परिवारका सदस्य अथवा चाहिँ आफ्नो चाहिँ व्यक्तिगत रूपमा समर्थन गर्ने मान्छे जो चाहिँ निरन्तर सक्रिय हुन पनि चाहँदैनन् तिनीहरूलाई पनि यो निर्वाचन को मकसदको लागि सक्रिय सदस्य भनेर दिइदिने।
अनिखेर उनीहरूले पैसा नतिरे पनि आफै हालेर, किनभने आफू आउनु छ,
पैसावाला मान्छेले चाहिँ पार्टी कब्जा गर्ने,
अब त्यो गर्ने। त्यसो हुनाले चाहिँ अब अहिले हामीले चाहिँ विधानमै के व्यवस्था गरेका छौँ भने एक वर्ष निर्वाचनको एक वर्ष अगाडि नै सक्रिय सदस्यता दिने कुरा बन्द गर्ने। अब अहिले के हुन्थ्यो भने अहिलेसम्म व्यवहारमा चाहिँ त्यो निर्वाचनको अघिल्लो दिनसम्म पनि दिइराख्ने, सक्रिय सदस्य दिने र आफू अनुकूल बनाउनको लागि त्यो गर्ने। फेरि सबै ठाउँ त्यस्तो होइन, फेरि सबै ठाउँ त्यस्तो, कतिपय ठाउँमा त्यस्तो भयो।
कतिपय ठाउँमा पैसावालाहरूले त्यो काम गरे।
त्यसो हुनाले चाहिँ पैसा वाल नभए पनि उसले यसो व्यवस्था गरेर चाहिँ खोजखाज गरेर पनि गर्ने भयो। त्यसो हुनाले चाहिँ त्यो चाहिँ राम्रो होइन। त्यसका लागि चाहिँ हामीले चाहिँ एक वर्ष अगाडि नै सक्रिय सदस्यता टुङ्ग्याउने बन्द गर्ने। त्योभन्दा अगाडि चाहिँ निरन्तर रूपमा जुन साधारण सदस्य छ उसले सक्रिय सदस्य हुनु मन लाग्यो भने डायरी समेत मेन्टेन गर्नुपर्ने, कति सक्रिय, कतिवटा कार्यक्रममा उसले भाग लियो, के के चाहिँ क्रियाकलाप चाहिँ पार्टी गर्यो, त्यसको डायरी समेत उसले मेन्टेन गरेर चाहिँ प्रस्तुत गर्नुपर्ने।
यो विषयलाई हामी यहीँ टुङ्ग्याउँ। दोस्रो विषय थियो महाधिवेशनको विषय पनि केन्द्रीय समितिमा प्रवेश गरेको थियो, छलफल हुन बाँकी छ।
त्यसो
महाधिवेशन त तोकिएको मितिमा नगर्ने नै हुनुभयो,
होइन, यो पनि एकदम गलत कुरा हो। पार्टी नेतृत्वले कहिले पनि हामी कसैले पनि यो अधिवेशन चाहिँ समयमा नगर्ने भनेकै छैन।
76 फागुनमा गर्ने भन्नुभएको पनि त छैन।
विधानको सुन न, विधानको जुन व्यवस्था छ, विधानको व्यवस्थाभन्दा हामी कोही पनि बाहिर जान सक्दैनौँ।
4 वर्ष भन्छ नि विधानले,
विधानको व्यवस्था 4 वर्ष छ, विशेष परिस्थिति आयो भने 1 वर्ष थप्न सक्छ।
विशेष होइन असाधारण परिस्थिति आयो।
असाधारण विशेष अझ जे भन्नुहोस्, कुरो त्यही हो।
तर काङ्ग्रेसमा त्यस्तो के असाधारण परिस्थिति?
सुन्नुहोस् न, सुन्नुहोस्, अहिले हामीले भनेको छ, हामीले चाहिँ सार्नु पर्यो भनेको छ। हामीले के भनिराखेका छौँ भने अहिलेसम्म हाम्रो चाहिँ विधानै यो नयाँ संरचना अनुसार थिएन हो, बल्ल चाहिँ नयाँ विधान आयो। विधानले मात्रै पुग्दैन, न्यायावली चाहिन्छ। न्यायावली पारित हुने क्रममा छ। अब पारित भयो भने ठाने भयो 2-4 दिन, 2-5 दिनपछि चाहिँ त्यसले चाहिँ एउटा चाहिँ अन्तिम टुङ्गो लगाउँछ। त्यो समितिलाई जुन चाहिँ हामीले चाहिँ अधिकार दिएका छौँ, त्यो टुङ्गो लागिसकेपछि बल्ल यो नयाँ संरचना अनुसारको हाम्रो चाहिँ विधानको व्यवस्था कार्यान्वयनमा आउने भयो। कार्यान्वयनमा आउने भनेपछि कार्यान्वयनको लागि अर्को थप कुरा पनि के गर्नुपर्छ भने त्यो अनुसार नयाँ संरचना हामीले बनाउनु पर्यो हो। जस्तो अहिले चाहिँ 7 प्रदेशको कुरा छ, त्यसपछि चाहिँ 240को ठाउँमा 165 भएको छ, त्यसलाई अन्तिम टुङ्गो लाउनु पर्यो।
165 केन्द्रीय सभा क्षेत्र
330को व्यवस्था हामीले गरेका छौँ प्रदेश निर्वाचन क्षेत्र। त्यस्तै गरेर चाहिँ गाउँ नगरपालिका 4000 प्लसबाट अहिले चाहिँ के अरे 753मा चाहिँ झर्या छ। त्यो सम्पूर्ण व्यवस्था चाहिँ हामीले चाहिँ त्यो अनुसारको संरचना हुनु पर्यो। त्यो संरचना भएपछि सुन्न, त्यो संरचना भइसकेपछि त्यसले चाहिँ यो चाहिँ सक्रिय सदस्यता नवीकरण गर्नु पर्यो। नयाँलाई 5 वर्षदेखि दिइएको छैन, नयाँलाई जो चाहिँ योग्य छन् उनीहरूको आवेदन अनुसार उनीहरूलाई चाहिँ सक्रिय सदस्यता दिनु पर्यो र सक्रिय सदस्यता दिएर क्लोज गर्नु पर्यो। क्लोज गरेर 1 वर्ष अगाडि नै क्लोज गर्नुपर्छ भनेको हो। विधानको व्यवस्था हो नि यो, कुनै चाहिँ नयाँ
भनेपछि पुरापुर 5 वर्ष असाधारण परिस्थिति परेर थपिने 1 वर्ष पनि यही नेतृत्व जाने भयो।
होइन।
5औं वर्षमा चुनाव हुन्छ
अब यसमा कुरो के हो भने मूल कुरो चाहिँ चाहिने भन्दा एक दिन पनि वर्तमान नेतृत्वले लिन चाहँदैन
भनेको मै माग्ने ढुङ्ग्रो लुकाउने कुरो त भएन, तर परिस्थितिले 77 फागुन चाहिँ छुने नै भयो।
होइन। अब कुरो के हो भने हाम्रो पार्टीको विभिन्न नेतृत्वहरूले जुन चाहिँ महाधिवेशनको कुरा गरिरहनु भएको छ, उहाँहरू सबैलाई थाहा छ। बजारमा त सबैले चाहिँ आफ्नो कुरा चाहिँ यस्तो हुनुपर्ने, यस्तो गरेको छैन, नेतृत्वलाई चाहिँ दोष दिन चाहँदा दोष दिने गरेर चाहिँ वक्तव्यबाजी बहसबाजी पनि हुने नै भयो। तर व्यवहारिक रूपमा उहाँहरू सबैलाई थाहा छ। केन्द्रीय समितिमा छलफल गर्दा उहाँहरूले पनि भन्नुहुन्छ कि यो यी कुराहरू हजुर
तर यो केन्द्रीय समितिले महाधिवेशन कार्यतालिका चाहिँ दिन्छ, महाधिवेशनको कार्यतालिका चाहिँ आउँछ, एउटा वर्क प्लान त दिन्छ।
हामीले सुन्नुहोस् न, हामीले चाहिँ यो अहिले निर्वाचन समिति छ नि होइन, निर्वाचन समिति जुन पार्टीको छ उहाँहरूलाई पनि ल्याएर बोलायौँ। उहाँहरूले के भन्नुभयो भने जबसम्म हामीलाई यो निर्वाचन गर्ने भोटर लिस्ट, मतदाता नामावली हामीसँग हुँदैन, त्यो बेलासम्म हामी कसरी चाहिँ यो निर्वाचन कार्यतालिकामा जान सक्छौँ? त्यसकारण पहिला हामीलाई त्यो चाहियो। त्यो चाहिँ दिनको लागि, पार्टीले दिनको लागि सक्रिय सदस्यताको चाहिँ सम्पूर्ण टुङ्गो लाउनु पर्यो, नवीकरण गर्नु पर्यो, नवीकरणको सँगसँगै नयाँ दिनुपर्नेलाई पनि दिनु पर्यो र यति देशभरि 77 जिल्लामा यो वार्डदेखि यसरी चाहिँ यो गाउँ नगरदेखि यसरी यतिजना भयो भनेर सुम्पिएपछि अनिखेर चाहिँ तपाईँले ल यसको आधारमा चाहिँ कहिले चाहिँ सम्भव हुन्छ भनेपछि उहाँले एउटा चाहिँ सुझाव यसरी यतिमा हामी गर्न सक्छौँ भनेपछि त्यो चाहिँ तालिका आउने भयो नि। त्यस कारण यो कुरो सम्पूर्ण नेतृत्वलाई थाहा छ, कुनै चाहिँ यो पार्टी सभापतिलाई को मात्रै कुरो होइन।
अर्को विषय महाधिवेशन बाहेकको विषय छ भातृ संस्थाहरूको व्यवस्थापन।
हो
नेविसङ्घ थियो, हटाइदिनु भयो, अथवा विधानको व्यवस्था अनुसार नेविसङ्घको कार्य समिति नै छैन। तरुण दल 4 जनालाई जिम्मा लागेको पनि वर्षौँ भयो, अब उनीहरूको पनि म्याद 4 महिनाभन्दा छैन।
हो
किन यस्तो भातृ संस्था लथालिङ्ग राख्दा नेताहरूलाई रमाइलो हुन्छ कि बलियो बन्नुहुन्छ कि के हो?
होइन, हेर्नुहोस्, यो पार्टी सुन न, यो पार्टी नेतृत्व आएपछि धेरै भातृ सङ्गठनको अधिवेशन भयो। वर्षौँ 5-6 वर्षसम्म नभएको अवस्था थियो, एउटा चाहिँ सङ्गठनको 14 वर्षसम्म त्यो अवस्था। त्यसो हुनाले ती निर्वाचनहरू अगाडि बढे, तथापि त्यो निर्वाचित समिति जस्तो नेवी सङ्घको खण्डमा त्यसको पनि समय सकिएर अहिले चाहिँ त्यो अहिले छैन। त्यसकारण अहिलेको केन्द्रीय समितिको बैठकमा र यो केन्द्रीय अहिले नयाँ विधानमा, संशोधित विधानमा के पनि व्यवस्था गरेको छ भने कुनै पनि भातृ सङ्गठनले अबदेखि समय जुन चाहिँ तोकिया छ, समय पुरा भएपछि त्यो पुरा नहुँदै अधिवेशन गरेन भने स्वतः भङ्ग हुने व्यवस्था अब विधानमै भयो, पार्टीकै विधान, यो नेवी सङ्घको मात्रै होइन।
भङ्ग त भयो, ठिकै छ, विधानको कार्यान्वयन भयो।
सुन न, सुन त्यही त हो त्यसकारण अब यो केन्द्रीय समितिले के निर्णय गर्दैछ भने जुन जुन जस्तो नेवी सङ्घको अब त्यो भङ्ग भइसक्यो, त्यो चाहिँ अब पार्टी केन्द्रीय समितिले नयाँ कमिटी बनाइदिनुपर्छ।
भङ्ग भएपछि पनि त कार्य समिति तपाईँले दिन सक्नु भएन नि, कति दिन लाग्छ?
त्यो चाहिँ अब चाँडोभन्दा चाँडो टुङ्गिन्छ, धेरै अगाडि हुनुपर्ने। त्यसमा चाहिँ त्यो सुन न, त्यसमा अलिक कमी भएकै हो, यति लामो समय चाहिँ खाली राख्न हुँदैन थियो होइन।
व्यक्तिमा तपाईँहरूको कुरा मिलिसक्यो,
तथापि हाम्रो पार्टी सभापतिको स्वभाव के छ भने सकेसम्म सबै नेतालाई चित्त बुझौँ भन्दाखेरि चाहिँ अब सबै नेताहरूको चाहिँ चित्त बुझ्दैन, एउटा नेताको चित्त बुझ्यो फेरि अर्को बुझ्दैन, उहाँ चाहिँ
भागभन्डा गरिहाल्ने। तर उदार भन्नुहुन्छ नि त, सभापति त उदार हुनुहुन्छ भन्नुहुन्छ, लेनदेनमा मिलाए भइगयो नि कति सदस्य के
त्यस कारण सुन न, उहाँ उदार हुनुहुन्छ, उदार भएर त यो चाहिँ पर्खिनु भयो, उदार नभएको भए त उहाँले चाहिँ उहाँलाई अधिकारै दिइसकेको थियो केन्द्रीय समितिले होइन। उहाँले चाहिँ घोषणा गरिदिन सक्नुहुन्थ्यो, अस्ति नै सक्नुहुन्थ्यो। उहाँले किन गर्नु भएन भने मलाई अधिकार भए पनि, मलाई अधिकार दिए पनि नेताहरूले चाहिँ फेरि चाहिँ गुनासो गर्छन्, असन्तुष्टि व्यक्त गर्छन्, कसैलाई पनि म असन्तुष्ट राख्न चाहदिनँ।
भनेपछि अहिले हामीले कुराकानी गर्दाको बखतसम्म नेविसङ्घ तरुण दल लगायतका विषयमा भागभन्डा मिलिसकेको छैन।
यो भागभण्डाको विषय होइन, तथापि चाहिँ नेताहरूको चाहिँ आफ्ना भनाइहरू चाहिँ छन्, तर चाहिँ मूल कुरो यो धेरै चाहिँ भागभण्डामा चाहिँ जाने व्यवस्थाले चाहिँ सङ्गठनलाई चाहिँ कमजोर गरेको छ।
नेविसङ्घमा 32 माथिको नेतृत्व आउँछ या तल?
अब हेर्नुहोस्, विधानको व्यवस्था अनुसार चाहिँ 13औं महाधिवेशन नेवी सङ्घको अहिले 12औं भयो होइन, 13औं महाधिवेशनबाट चाहिँ 32 तल हुनुपर्छ भन्ने व्यवस्था छ। अब अहिले त 13औं महाधिवेशन गर्ने समिति बन्ने हो, तदर्थ समिति, तयारी समिति बन्ने हो। त्यसो हुनाले यो चाहिँ तयारी समिति बन्नको लागि त्यो विधानले चाहिँ तल भए पनि माथि भए पनि रोकटोक गर्दैन। यो चाहिँ अब नेतृत्वको चाहिँ विवेकमा माथिकैलाई अहिले चाहिँ यो निर्वाचन सम्पन्न गर्ने हो, निर्वाचन प्रयोजनको लागि एउटा चाहिँ परिपक्व नेतृत्व ल्याएर अब 6 महिनामै गर्नुपर्ने भनेको छ। त्यो समयमा गर्नुको लागि अब त्यसरी नै गर्न सकिन्छ, या होइन तलैकाले गरौँ, अहिलेदेखि 32 तलकै लागू गरौँ भन्ने पनि गर्न सकिन्छ।
तर भातृ संस्थाहरूको नेतृत्वको सन्दर्भमा आउँदा विभिन्न दबाब समूहहरूले नेताहरूको घरमा पुगेको देखिन्छ।
हो
कतिपयले दलित समुदायबाट ल्याउनु पर्यो भनेका छन्, कतिपयले महिला नेतृत्व ल्याउनु पर्यो भनेका छन्।
भनेको छ।
निर्वाचन पद्धतिबाट आजसम्म नेतृत्वमा पुग्न नसकेको समुदाय भनौँ न, नेविसङ्घमा अहिलेसम्म महिला नेतृत्व आएन, तरुण दलमा आएन। यसबारेमा अहिले पार्टीले दिने विषयमा चाहिँ कतिको खुला हुनसक्छ?
अब अहिले चाहिँ मूलत अब कसले चाहिँ समयमा अधिवेशन सम्पन्न गर्न सक्छ त्यो चाहिँ परिपक्व हिसाबले भन्ने हिसाबले जानुपर्छ। त्यो जो कोही समुदायको पनि पर्न सक्छ, कुनै समूहलाई चाहिँ निषेध भन्ने कुरै आउँदैन होइन। अब तर अब चाहिँ यो निर्वाचन जब चाहिँ हुन्छ, निर्वाचनमा समावेशी व्यवस्था पनि छ, नयाँ नयाँ विभिन्न समुदायबाट, विभिन्न वर्ग समुदायबाट नेतृत्वहरू विकसित पनि भइराखेका छन्। अब मलाई लाग्छ जोसुकै पनि नेतृत्व आउनु, महिला पनि आउन सक्छ, दलित पनि आउन सक्छ, आदिवासी जो पनि आउन सक्छ।
काङ्ग्रेसको सन्दर्भमा मसँग यहाँलाई अन्तिम प्रश्न छ आन्तरिक विषयमा कि काङ्ग्रेस भन्ने बित्तिकै महाधिवेशनको चर्चा सुरु हुने बित्तिकै भावी नेतृत्वको प्रश्न चाहिँ जताबाट पनि आइहाल्छ। तपाईँ लामो समयदेखि सभापतिलाई सहयोग गरेर बसिरहनु भएको छ, उहाँको पुनरावृत्ति अथवा उहाँले दोस्रो कार्यकालका लागि आफूलाई उभ्याउने सम्भावना कति छ?
पहिलो कुरा त अब नेतृत्वमा जुन जिम्मेवारीमा बसेको नेताले, सभापतिले मै अहिले उठ्छु उठ्छु भनेर चाहिँ भनिरहनु पर्ने आवश्यकता छैन। र त्यो म त यो यतिसम्म भन्छु, अरू नेताहरूले पनि अहिलेदेखि निर्वाचन घोषणा भएको मितिबाट चाहिँ होइन फलानुभन्दा म अझ राम्रो गर्न सक्छु भनेर हिँड्न पाइन्छ, हिँड्दा हुन्छ। तर अहिलेदेखि हामी बेमौसमको बाजा, अहिलेदेखि म हुन्छु म हुन्छु फलानु हुनु हुँदैन भनेर चाहिँ हिँड्ने आवश्यकता छैन।
तर नेतृत्व त फेर्नै पर्छ भन्नेहरू छन् नि।
अहिले त्यही त फेर्न चाहनेलाई पनि छुट छँदैछ नि, समय आइहाल्छ। नदेखेका कार्यकर्ता होइन, नबुझेका नेता कार्यकर्ताले कोही छैन। त्यसो हुनाले समय आएपछि ती कुराहरू चाहिँ आफ्नो चाहिँ योजनासहित होइन, के कारणले अरू नेताभन्दा म चाहिँ सक्षम छु, अझ म राम्रो गर्न सक्छु भन्ने कुरा राख्दा भइहाल्यो नि, त्यसमा कहाँ रोकटोक छ। तर अहिले चाहिँ एउटा सङ्गठन निर्माण गर्ने बेला छ। यो सरकार जुन अधिनायकवादी शैलीमा चलिराखेको छ त्यसको विरुद्ध केन्द्रित हुने बेला छ। अहिले हामीले नै एकअर्कालाई निन्दा आलोचना गरेर चाहिँ समय खेर फाल्नु र कार्यकर्ता पङ्क्तिलाई नै निराश बनाउनु। जस्तो चाहिँ हामी राष्ट्रिय चाहिँ जागरण कार्यक्रममा गयौँ, हरेक कार्यकर्ताको भनाइ के थियो भनेदेखि यो विवादका कुराहरू हामी कहाँ किन ल्याउनुहुन्छ, होइन, हामी त पार्टी बलियो भन्ने चाहन्छौँ। अहिले जुन चाहिँ यो सरकार पक्षले चाहिँ तलदेखि माथिसम्म विभेद गरिराखेको छ, मनपरी तन्त्र चलाइराखेको छ, एउटा चाहिँ सेवा सुविधा चाहिँ आम नागरिकले पाउनुपर्ने सेवा सुविधामा पनि विभेद गरिराखेको छ, तैँले भोट हालेको छस् हामीलाई भन्ने आधारमा चाहिँ विभेद गरिराखेको छ। यो अवस्थामा त हाम्रो सम्पूर्ण शक्ति त्यो जनताको जुन चाहिँ अधिकार छ त्यो अधिकार प्रोटेक्ट गर्ने कुरामा हामी केन्द्रित हुनु पर्यो। यो सरकारको बदमासीको भण्डाफोर गर्नेतर्फ केन्द्रित हुनु पर्यो। त्यही कार्यकर्ताहरूको माग छ, जनताले पनि जुन अपेक्षा गरेका छन् त्यही अपेक्षा गरेका छन्। हिजो कम्युनिस्टलाई भोट हाल्नेहरूले पनि अब हामीले चाहिँ गल्ती गरिराखेका छौँ, काङ्ग्रेसले चाहिँ सशक्त नेतृत्व दियोस्
शेरबहादुर देउवाकै नेतृत्वमा तपाईँले भनेका सबै काम पुरा हुन सक्छ
यी कुरा किन हुन सक्दैन? अहिले चाहिँ हामी अब यो राष्ट्रिय जागरण कार्यक्रम गऱ्यौँ, अत्यन्त उत्साहित 77 जिल्लाका साथीहरूलाई चाहिँ बोलाएर 2 दिन अन्तर्क्रिया भयो। उहाँहरूले चाहिँ सबैले यो नभनिकन सबैले यसले चाहिँ उपलब्धि भएको छ, राम्रो भएको छ। अझै अब चाहिँ दोस्रो तेस्रो चरणको राष्ट्रिय जागरणको कार्यक्रममा चाहिँ यो चाहिँ संरचनाहरू, स्थानीय तहका संरचनाहरू पनि टुङ्ग्याएर चाहिँ अझ गति दिनुपर्छ, अझ यसलाई चाहिँ प्रभावकारी ढङ्गबाट चाहिँ लानुपर्छ भनेर उहाँहरूले चाहिँ भनिरहनु भएको छ। भनेपछि यसलाई पनि अब अन्डरमाइन गर्ने, जो चाहिँ राष्ट्रिय जागरण उसैले चाहिँ यो त यो फलाना लम्ब्याउनलाई चाहिँ गर्न खोजे जस्ता चाहिँ अभिव्यक्ति दिने, त्यो कुरालाई कसैले चाहिँ मन पराएको छैनन्। कार्यकर्ताहरू खुसी छन्। अझ दोस्रो तेस्रो चरणको राष्ट्रिय जागरण कार्यक्रम सकिँदा
भनेको सभापति देउवासँग कार्यकर्ता खुसी छन्, केही नेताले मात्रै विवाद झिकेका।
यो होइन, मैले के भनिरहेको छु भनेदेखि यो जुन कार्यक्रम अहिले चाहिँ पार्टीले ल्याएको छ त्यसबाट एकदम खुसी छन्। पार्टी अझ चाहिँ सशक्त होस्, पार्टी सभाप्रति पनि गुनासो छ। म यो भनिरहेको छैन पार्टी सभापतिले चाहिँ सबै एकदमै राम्रो गर्न सक्नु भएको छ भनेर कसैले भनिरहेको छैन। म त्यो खाले चाहिँ उ गर्ने मान्छे पनि होइन, त्यो चाहिँ अन्ध कुरा गर्ने। उहाँको पनि कमी कमजोरी छ। अब साथीभाइहरूकै गुनासो छ भने यो चाहिँ विभाग पहिल्यै बनिसक्नुपर्ने, यो चाहिँ यो उहाँले किन यो सबै नेताहरूको चाहिँ यो चाहिँ सहमति खोजेर विधानको व्यवस्था अनुसार उहाँले चाहिँ विभाग चाहिँ आफै बनाउन सक्नुहुन्छ, अरू कतिपय निर्णय चाहिँ केन्द्रीय समितिको निर्णयबाट गर्न सक्नुहुन्छ। सबैको सहमति खोजेर पर्खिनु भएन। पार्टी सभापति उदार हुनुपर्छ, सकेसम्म सबैलाई सबैको योग्यता क्षमता कन्ट्रिब्युसनको आधारमा उनीहरूलाई चाहिँ लिनुपर्छ। तर चाहिँ के छ भने यो कसैको अड्काउने प्रवृत्ति छ भने त्यसैलाई पर्खेर बस्नुहुन्न भनेर सुन्नु न।
अब हामी
त्यस कारण कार्यकर्ताले त भनिराखेको छ। त्यस अर्थमा उहाँलाई यो अर्थमा आलोचना गर्न सकियो कि उहाँले चाहिँ किन समयमा यी सबै निर्णय चाहिँ नगर्दै भनेर।
विधान अनुसार काम नगरेको चार्ज चाहिँ उहाँलाई लाग्ने नै भयो।
तर चाहिँ उहाँको चाहिँ एउटा चाहिँ के छ भने स्वभाव के हो भने सकेसम्म सबैलाई चित्त बुझाएर सबैलाई लिएर हिँड्नु भन्दाखेरि सबैले चाहिँ चित्त नबुझाइदिने, जति कुरा चाहिँ जति उदार प्रस्ताव राख्दाखेरि पनि चित्त नबुझाउनु, त्यसले गर्दाखेरि समस्या जस्तो देखिया।
सभापति देउवामाथि अर्को आरोप छ जो राष्ट्रिय राजनीतिसँग जोडिन्छ, उहाँको स्वभाव सबैलाई मिलाएर लैजाने छ, त्यस कारणले उहाँले कहीँ कतै सत्ताको नेतृत्वलाई पनि कतिपय आफ्नो स्वार्थ जोडेका विषयमा मिलाएर लैजानु भएको छ कि भन्ने बुझिन्छ।
होइन, उहाँको आफ्नो स्वार्थको लागि चाहिँ मिलाउने कुरा उहाँले गर्नुहुन्न। जस्तो हिजोको दिनमा संविधान निर्माणको क्रममा सबैको सहयोगबाट चाहिँ संविधान निर्माण हुनुपर्छ, त्यसमा उहाँको सधैँ यो संविधानलाई केन्द्रबिन्दुमा राखेर चाहिँ काम गर्नु रोल हुन्थ्यो। उहाँ धेरै धेरै उहाँ पब्लिकमा धेरै चाहिँ लम्बे चौडा चाहिँ के छ भने आकाश पाताल जोड्ने कुरा पनि गर्नुहुन्न।
तर अहिले पनि मिलीभगत छ भन्छन् नि सरकारसँग,
तर चाहिँ उहाँ चाहिँ के छ भनेदेखि कहाँ चाहिँ यो राष्ट्रिय राजनीति कता गइराखेको छ, कहाँ समस्याहरू छन्, त्यसलाई चाहिँ राम्रो मूल्याङ्कन गर्न सक्नुहुन्छ।
भनेको केपी ओलीसँग भित्र कुनै त्यस्तो साँठगाँठ वा पुष्पकमल दाहालसँग सहकार्य छैन नि?
त्यसो कहाँबाट के हुने, कहाँबाट के यो केपी ओली सरकारले आफू चाहिँ यो निर्लिप्त छ, यो चाहिँ भ्रष्टाचारमा निर्लिप्त छ, सारा जनताले जाने बुझे यो चाहिँ यो बालुवाटारदेखि लिएर चाहिँ यो चाहिँ एयरलाइन्स काण्डदेखि सबैलाई छर्लङ्ग भइसक्यो। त्यसपछि चाहिँ आफ्नो चाहिँ यो भण्डाफोर पर्दाफास हुने भयो भनेपछि एउटा चाहिँ काल्पनिक कथा बनाएर यो मिडियाबाट चाहिँ सामाजिक सञ्जालबाट प्रेषित गरेर अनि विपक्षी दलको नेतालाई यस्तो गरिरहेको छ उस्तो कपोल कल्पित हुँदै नभएका कुराहरू चाहिँ सम्प्रेषित गरे भनेपछि कहाँ चाहिँ कहाँको चाहिँ मिलोमतो हुन्छ?
सरकारको त आरोप के छ भने तपाईँहरूले त काम गर्नै दिनु भएन अरे नि त दुई तिहाई नेतृत्वको सरकारलाई।
तपाईँ नै कन्ट्राडिक्सन, एकातिर चाहिँ पार्टी सभापति चाहिँ मिलिरहेछ भन्नुहुन्छ, अर्कोतिर फेरि कामै गर्नु दिएको छैन भन्नुहुन्छ।
तर अघिल्लो दिन पार्टी सभापतिले भनेको कुरा भोलिपल्ट बालुवाटारमा प्रधानमन्त्रीसँग भेटेपछि फरक पर्यो भन्छन् कार्यकर्ता।
होइन, एकदमै होइन। हामीले कहाँ हामीले वाइट बडीको बारेमा हेर्नुहोस्, उहाँले चाहिँ संसदमा यो चाहिँ छानबिन गर भनेर चाहिँ उहाँले बोल्नु भएको छ।
वाइट बडीको आन्दोलन किन रोकियो? तर देउवाको नाम पनि जोडियो भनेपछि काङ्ग्रेस अलिकति माइल्ड भयो।
हामीले सुन न, महासमितिबाट पारित हुनु होइन, महासमितिमा हामीले पारित हुनु माइल भएकै कुरो छैन। अब कुरो के हो भने सम्बन्धित जुन चाहिँ निकाय छैन, अब यो अख्तियार छ, तिनीहरूले चाहिँ यो यसलाई चाहिँ अनुसन्धान अगाडि बढाउनु पर्यो र दोषीमाथि कारवाही गर्नु भनिरहेको छौँ त हामीले।
हामी बहसको अन्तिममा छौँ। पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। दूतावासले पठाएको पत्रबारे प्रधानमन्त्री बेखबर हुनुभयो, त्यस्तो हुन्छ?
अब यो त अब हुनै नहुने कुरा हो, यो अचम्मको कुरा सुन, यत्रो महत्त्वपूर्ण विषय जुन चाहिँ यो तरकारी चाहिँ आयात हुने, त्यसमा चाहिँ यो विषादी छ या के छ, स्ट्यान्डर्ड अनुसार छ छैन भन्ने कुरा जाँचको विषयलाई लिएर पहिला सरकारले नै रोक्यो, पछि चाहिँ चिठी आएपछि खोल्यो भन्ने आयो र प्रधानमन्त्रीले मलाई त्यो बारेमा के पनि थाहा थिएन भन्नुहुन्छ भने उहाँले चाहिँ अब के गरिरहनु भएको छ भने उहाँको नेतृत्वमा यो देश समृद्धिको बाटोमा जान्छ, एकदम सुखी नेपाली हुन्छन् भनेर पत्याउन सकिन्छ।
तपाईँको अनुभवले के भन्छ?
जसलाई यत्रो महत्त्वपूर्ण विषयमा त्यहीको निकायहरूले मलाई थाहा दिएनन्, मलाई थाहै थिएन, मलाई चाहिँ अन्धकारमा राखे भन्दै हुनुहुन्छ भनेदेखि उहाँले यहाँ भएका विकृतिहरूलाई समाप्त पारेर देशमा समृद्धि सिर्जना गर्ने र नेपालीहरूलाई सुखी बनाउन कसरी सक्नुहुन्छ?
यहाँलाई धेरै धेरै धन्यवाद यो बहसमा सहभागी भएकोमा।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिसँग जोडिएका महत्त्वपूर्ण विषय र राष्ट्रिय राजनीतिका केही सन्दर्भमा आज हामीले यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको नयाँ श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।